नमस्कार, म राजु थापा, सिधा प्रश्नमा यहाँहरूलाई स्वागत छ। वर्तमान सरकारको मधुमास अवधि अथवा 100 दिन पुरा भएको छ। यो सरकार 2/3 समर्थनबाट बनेको शक्तिशाली सरकार, यसको निर्माण पछाडि यसले गर्ने कार्यहरू र विशेष गरेर जनताका बीचमा हिजो घोषणापत्र मार्फत जनतालाई आश्वस्त विश्वस्त पारेका विषयहरू यसले अब पुरा गर्छ भन्ने यो 100 दिनको ढङ्ग ढाँचाबाट देखियो वा देखिएन, अथवा भनौँ समृद्धिको सूर्य उदाउने छाँट देखियो अथवा नानीको खुट्टी हेरेर चाल पाइयो भन्ने अवस्था सृजना भयो। के भयो? सरकारका 100 दिन र यसले गरेका क्रियाकलापहरू, यसले आगामी भविष्यमा देखाएका आशा अथवा भरोसाका बाटाहरू कस्ता छन्? सिधा प्रश्नको जवाफका निम्ति नेपाल सरकारका प्रवक्ता, सूचना तथा सञ्चार प्रविधि राज्य मन्त्री गोकुल बास्कोटा उपस्थित हुनुहुन्छ। आउनु सुरु गरौँ सिधा प्रश्न। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
म सिधा प्रश्न सुरु गर्न चाहन्छु। सरकारको 100 दिनलाई जनताले कसरी हेरेका छन् भन्ने तपाईँ सरकारको एउटा प्रवक्ताको नाताले के लाग्छ कि मान्छेहरूले जुन जोगी आए पनि कानै चिरेका भन्ठानेका होलान् अथवा यो चाहिँ हुने बिरुवाको चिल्लो पात भन्ने ठानेका छन् भन्ने तपाईँलाई लाग्छ?
तपाईँको पछिल्लो विश्लेषण नै सही होला जस्तो लाग्छ मलाई, किनभने जुन जोगी आए पनि कानै चिरेका भन्ने शब्दावली को प्रयोग गर्नुपर्ने बेला भइसकेको जस्तो मलाई लाग्दैन र त्यो अवस्था आउँदा पनि आउँदैन, पहिलो कुरा चाहिँ। दोस्रो चाहिँ अब 100 दिनभित्र के के हुनुपर्थ्यो, यो सरकारको प्राथमिकता क्षेत्रहरू निर्धारण गर्नको निम्ति अहिलेका वस्तुगत चुनौतीहरू, एक प्रकारको प्रशासनिक सङ्क्रमणकाललाई व्यवस्थापन गर्नुपर्ने कुराहरूको नजरमा हेर्ने हो भने हामीले प्रशस्त सुरुवाती कामहरू आशावादतर्फ र उत्साहतर्फ नै अगाडि बढेको देखिन्छ, पाइन्छ। दृष्टान्त हामीहरू दिन सक्छौँ।
तर यस बीचमा जस्तो कि 100 दिनमा तपाईँको मधुमास अवधि भनिन्छ, हनिमुन टाइम पनि भनिन्छ, तपाईँहरूले के गर्नुहुन्छ, कता जानुहुन्छ भन्ने एक खालको भ्यू पाउने, थाहा पाउने, सङ्केतहरू थाहा पाउने यो अवधि स्वाभाविक रूपमा जनताको बिचमा चाहिँ हो, होइन?
होइन, सबै जनताले थाहा पाइसके कि सरकारले यस अवधिमा गर्न खोजेका कामहरूले कतातिर सङ्केत गरेका छन् भन्ने कुरो आम नागरिकले थाहा पाइसके। किनभने यो मिडियाको पनि जमाना हो। जस्तो कि म स्पष्ट रूपमा भन्न चाहन्छु, धेरैलाई आशंका थियो कि खास गरिकन छिमेक सम्बन्ध कस्तो हुन्छ, मूलत हाम्रो दक्षिणी छिमेकीसितको सम्बन्ध कस्तो हुन्छ, यो सम्बन्ध अहिले कुन दिशामा अगाडि बढ्यो, जहाँ साधारण नागरिक होइन बौद्धिक जगतको सबभन्दा बढ्ता धेरै आशंका थियो वा यो सरकारलाई आलोचनात्मक दृष्टिले हेर्ने समुदायको झन ठुलो शङ्का थियो। त्यो कहाँ पुग्यो अहिले? त्यो पूर्ववत होइन, पूर्ववतलाई तोडेर नेपालको आफ्नो हितमा, नेपालका आफ्ना निर्णयहरू आफ्नो हितमा गर्न सक्ने तहमा कुम्मा कुम्मी मिलाएर कोही अलिकति तल कोही अलिकति माथि नभइकन सम्बन्ध नयाँ बिन्दुमा प्रवेश गर्यो। त्यसका केही त्यसले लगानीको पूर्वाधारलाई पनि विकास वातावरण खोल्यो, जस्तो कि अरुण थर्ड। त्यसले रेलवे वीरगञ्ज काठमाडौँ रेलवेको कुरा पनि अगाडि बढायो, त्यो पनि भारत सरकारकै लगानीमा गर्ने गरी। त्यसै गरी कल्पना पनि नगरिएको कुरा, अरू साधारण मानिसहरूले कल्पना पनि नगरेको कुरा, नदी, नेपालबाट बग्ने नदीहरू जुन बाट हाम्रो समुद्रसम्म नेपालको पहुँच, जलमार्गको पहुँच स्थापित गर्ने कुरामा पनि सहमति भयो। यो के यो 3 महिनाको बिचमा भएको सबभन्दा ठुलो उपलब्धि होइन र?
ठिक छ, भारतले गरेको नेपालका प्रति र ओली सरकारका प्रति ऊ सम्बन्ध सुधार्न चाहन्छ अथवा एउटा गेस्चर, पोजिटिभ गेस्चर दिन चाहन्छ भन्ने कुराहरू सामान्यतया बुझिन्छ। तर अर्को एउटा बिटर एक्सपिरियन्स पनि के छ भने भारतले गर्छु भनेका कामहरूको यदि विगतको आलोकमा हेर्ने हो भने उत्साहित हुनुपर्ने केही पनि देखिँदैन, कसको निम्तो खाइपत्याउनु भन्ने जस्तो अवस्था छ भन्ने पनि त अवस्था छ नि।
मैले तपाईँलाई पूर्व अलिकति कुरा पनि बताएँ कि के चाहिँ हुनुपर्थ्यो त? सम्बन्धहरू पुरै बिग्रेर तहस नहस हुनुपर्थ्यो वा सम्बन्धहरू नयाँ उचाइमा जानुपर्थ्यो? सम्बन्धहरू नयाँ उचाइमा गए, यो स्वागत गर्ने कुरा।
त्यो नेपाल सरकारले गर्ने
यो मात्रै होइन, अलिकति मैले स्पष्ट गर्नु पर्यो। त्यो त अर्को चिज हेर्नुहोस् न, प्रधानमन्त्रीले विराटनगरमा रहेको भारतको फिल्ड अफिस हट्छ भनेर घोषणा गरेको 2 दिनमा हटेन। त्यो नेपाल सरकारको आफ्नो डिटर्मिनेसनको कुरा हो, आफ्नो इच्छा शक्तिको कुरा हो कि अब सम्बन्धहरू पुरानै हिसाबले जाँदैनन्। प्रधानमन्त्रीले भारत भ्रमणको बेलामा पनि र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणका बेला पनि स्पष्ट रूपमा भन्नुभएको छ कि अब हामी सम्झौताहरूको चाङ लगाउने बिन्दुमा छैनौँ, कार्यान्वयनको बिन्दुमा। यो पनि भएको छ कि नेपालको संविधान घोषणा भएको दिन, त्यो सेप्टेम्बर 22 वा कति पर्छ, त्यो अवधिसम्म पुराना सबै चिजहरूलाई टुङ्गोमा पुर्याउने भनेर अर्को एउटा सम्झौता भएको छ।
ठिक छ, नेपाल सरकारको तर्फबाट
त्यसैले अब यो पनि उपलब्धि होइन भने उपलब्धि के हुनुपर्थ्यो?
अब तपाईँलाई अहिले जे होस् यो अहिलेको सरकारले अब स्थिर सरकार
होइन, तपाईँको एउटा मात्रै कुरा आयो, मैले अरू पनि केही बताउनु छ। हामीले सुशासनतर्फ पनि विषय अगाडि बढाएका छौँ, हामीले सिन्डिकेट तोडेका छौँ यातायात क्षेत्रको, हामी अरू क्षेत्रमा पनि प्रवेश गरेका छौँ। ती अरू कैयौँ क्षेत्रहरूमा प्रवेश गर्न बाँकी छ, ती प्रवेश सरकार प्रवेश भएपछि थाहा हुन्छ। सुशासनतर्फको कुरामा पनि हामीले मितव्ययिता सम्बन्धी पनि निर्देशिका मार्गदर्शन जारी गरेका छौँ, जसले 2.5 अर्ब रुपियाँभन्दा बढी विदेश भ्रमणमा सिधिन्थ्यो, त्यसमा कटौती भएको छ। अब हामीले जति बचाउन सक्छौँ अत्यावश्यक बाहेक अरू कुरामा त अब बचाउँछौँ। बचाउनुको तात्पर्य के हो भने त्यो कुनै न कुनै यो देशको विकास र निर्माणमा खर्च हुन्छ। हामीले देखेको सपना सुशासन र समृद्धिको हो र राष्ट्रिय स्वाधीनता र स्वाभिमानको हो।
ठिक छ,
यसतर्फ सरकारले एउटा पनि मिस्टेक गरेको छैन।
यो चाहिँ परराष्ट्र मामिलामा त्यस्तै गरेर सुशासनका मामिलामा
सुशासनको मामिलामा र समृद्धितर्फको कुरा गर्दा म त यो भुल्नु हुँदैन राजुजी, यो भुल्न सकिँदैन। त्यो के हो भने हामी पुरानै बजेटमा चलिरहेका छौँ, नयाँ बजेट त जेठ 15 गते आउँछ। हामी पुरानै नीतिभित्रको निरन्तरताभित्र छौँ, त्यो त भर्खर संसदमा पेश भयो। यो चिज जब भोलि सम्माननीय प्रधानमन्त्रीज्यूले संसदमा जवाफ दिइसकेपछि र त्यस उप टुङ्गो लागिसकेपछि र 15 गते बजेट आएपछि बल्ल यो सरकारको आफ्नो दृष्टिकोण, आफ्ना योजना, आफ्नो भिजन, आफ्नो एक्सन त्यसबाट मात्रै आरम्भ हुन्छ।
ठिक छ।
यो त हामीले सुधारको एउटा अभ्यास सुरु गरेको हो।
यस बीचमा तपाईँले जे होस् सुरुमा तपाईँको दाबी के भने वर्तमान सरकारले चिल्लो पात हुने बिरुवाको चिल्लो पात भन्ने छनक दिएको छ भन्ने दाबी छ।
निश्चित निश्चित।
तपाईँ आफैले भन्दा वर्तमान सरकारका कतिपय फुस्रा पातहरू पनि देखिए भन्ने केही आफैले फिल गरेको कुरा केही देख्नु भएको छ?
तपाईँहरूले के देख्नु भएको छ बताउनुहोस्।
तपाईँलाई नलागेको कुरा अथवा थाहै नपाएको कुरा त्यस्ता छन् कि तपाईँले फिल गरेको कुरा यी कुराहरू चाहिँ गर्न खोज्दा खोज्दै नि सकिएन भन्ने लागेको के छ?
होइन, यो एउटा होइन ठिकै छ, होइन त्यस्तो त केही केही छ। जस्तो चाहिँ मैले अघि पनि सुरुमै उल्लेख गरेको थिएँ, हामी राजनीतिक सङ्क्रमणकालको हामीले अन्त्य गऱ्यौँ, तर राजनीति, नयाँ राजनीति संविधानले परिकल्पना गरेका नयाँ संरचनाहरूको व्यवस्थापन, त्यसको भौतिक व्यवस्थापन, त्यसको जनशक्तिको व्यवस्थापन, त्यसको कानुनी व्यवस्थापनका चिज त थुप्रै बाँकी थिए नि, छन् नि अहिले पनि। हो, त्यसतर्फ हाम्रा तदारुकताका साथै काम भइरहेको छ।
त्यसमा तदारुकताका साथ वर्तमान सरकारले गरेको छै, गर्दा गर्दै पनि सकेको छैन भन्ने चाहिँ लागेको।
होइन होइन, तदारुकताका साथ गरेको छैन भन्ने कुरै होइन, किनभने हामीले तल जाने कर्मचारीहरूको दरबन्दी टुङ्गो गरेका छौँ, प्रदेश र तल स्थानीय तहमा जानेहरूको त्यसको जानी जाँदैछन्, कानुनहरू बन्ने प्रक्रियामा छन्।
ठिक छ, ठिक छ। मन्त्रीले अघि के मन्त्रीले अब तपाईँले लागेको केही फुस्रा पात देखा छ त भनेर तपाईँले भन्ने सन्दर्भका कुराहरू केही म कोट्याउँछु, तपाईँले त्यसको जवाफ दिनु होला।
ठिकै छ, ठिकै छ।
समावेशिताका सन्दर्भमा विशेष गरेर हिजोको माओवादी अथवा हिजोको नेकपा एमाले त्यसको एउटा अत्यन्तै पक्षमा रहेको पार्टीहरू कम्युनिस्ट पार्टी हो, त्यस कारण त्यो दाबी गर्थ्यो। तर सरकार बनिसके पछाडि महिला दलितहरूको सहभागिताको प्रतिशत सरकार चुक्यो भन्ने एउटा आरोप छ। त्यस्तै गरेर पार्टी निर्माणका क्रममा पनि महिलाहरूको चाहिँ 441 जना सदस्यमा महिलाहरूको उपस्थिति र दलितहरू अथवा त्यस्तो डिप्राइभ्ड सेक्टरको मान्छेहरूको उपस्थिति चाहिँ कम भयो र अलिकति वर्चस्वशाली समुदायको चाहिँ वर्चस्वलाई कायमै राखियो भन्ने आरोपको सन्दर्भमा तपाईँ के भनाइ छ?
सरकारको बनावटभित्र महिलाहरू हुनुहुन्न र सरकारको बनावटभित्र जनजाति हुनुहुन्न र सरकारको बनावटभित्र मधेसको हुनुहुन्न र सरकारको बनावटभित्र अरू समुदायको हुनुहुन्न र यथोचित भनेको के?
यथोचित प्रतिनिधित्व भएन भन्ने छ।
जम्मै ठाउँमा सबै पर्सेन्टेज बाँडेर हुँदैन। कार्यकारी ठाउँ भिन्नै हो र संवैधानिक ठाउँ भिन्नै हो।
तपाईँहरूले हिजो घोषणापत्रमा कतिपय 33% ग्यारेन्टी गर्नुभएको थियो।
33% त तपाईँ स्थानीय तहमा जानुहोस्, 41% कार्यान्वयन गरेको छ। र यो चाहिँ तपाईँले जुन कुरा उठाउनुभयो, यो communist party, Nepal communist party त्यही पार्टी हो जसले सम्पूर्ण नागरिकको समान अधिकारको मुद्दा उठाएर पार्टी गठन गर्यो र यो त्यही पार्टी हो जसको प्रस्तावमा 33% महिलाहरू चाहिँ संवैधानिक रूपले संसदमा प्रतिनिधित्व गर्ने व्यवस्था हो। हामीले त्यो विषय कसैले हामीलाई सम्झाइदिनु पर्ने होइन। सरकारको विषय फरक हो, पार्टी निर्माणको विषय फरक हो र पार्टीको कुरा नि तपाईँले ठिकै छ, पार्टीभित्र नै उठ्छ, असन्तुष्टिहरू हुन्छ, किनभने यहाँ लोकतन्त्र छ।
तपाईँहरूकै पार्टीकै महिला सञ्जालहरूले कुरा उठाइरहेछन् अहिले। ठिक हो,
लोकतन्त्रमा मात्रै आलोचनाको अधिकार रहन्छ, अरू भए यो कुरा उठ्ने थिएन। ठिक हो, त्यो कतिपय कुरा मिलाउन नसकिएको होला, तर एउटा प्रश्न के हो भने दुईटा पार्टीको मर्जिङ हो। एमाले भित्र त्यो समस्याको समाधान पहिल्यै भइसक्यो हो। अब माओवादीभित्र त्यो सङ्ख्या कति थियो त्यो नै आयो, त्यस कारणले पुगेन होला, त्यो त महाधिवेशनले मिलाउँछ। त्यसैले सरकार र पार्टी दुई भिन्न विषय हुन्, अन्तर्सम्बन्धी तर भिन्न हुन्।
तर तपाईँहरूले चाहेको भए मिलाउन सक्ने अवस्था थियो। तपाईँले अघि भन्नुभयो कि तल्लो स्तरको अथवा स्थानीय सरकारका सन्दर्भमा 41% हामीले गरेका छौँ। स्थानीय सरकार हो, प्रदेश सरकार छ, केन्द्र सरकार छ, सबै ठाउँमा यथोचित प्रतिनिधित्व होस् भन्ने त
यसलाई एउटा आरक्षणको विषय मात्रै बनाएर हेर्ने बुझाइ नै हामी परिवर्तन गरिदिन चाहन्छौँ।
के नगरेर उपस्थित नगराएर
हामी सम्पूर्ण सशक्त होइन, सम्पूर्ण सशक्तिकरणको माध्यमबाट अगाडि बढाउन चाहन्छौँ। तपाईँ एउटा कुरा म दृष्टान्त दिन चाहन्छु, रेडियो टेलिभिजन के सुन्नु
होइन। त्यो त अहिले नानीको खुट्टी हेरेर चाल पाइयो भने त अहिले सुरुवातमै तपाईँहरूले त्यो गरिराख्नु भएको छैन भने गर्न चाहन्छौँ भनेर कुरा गरेर मात्रै भयो र भने
होइन, हामीले बाहेक अरू कसले कति गरेको छ त्यसको चार्ट देखाउन सक्नुहुन्छ मलाई?
त्यस्तो अरूकोसँगको तुलना किन?
हो, हामीले अरूले भन्दा बढ्ता गरेका छौँ।
तपाईँहरू अहिलेको पहिलो त स्थिर सरकार, दुई तिहाईको समर्थनको सरकार, कम्युनिस्टको सरकार, प्रगतिशीलहरूको सरकार, जे जे दाबी तपाईँहरूले गर्नुभएको छ अरूसँग तुलना गर्ने तपाईँहरूले त्यो दाबी गर्न मिल्छ?
हो, त्यही दाबीभित्र यो विकासक्रम यहाँ आइपुगेको हो। यदि हामीले नै 33% हुन्न भनेर त्यो प्रस्ताव दर्ता गरेका थिएन भने अरू पार्टीका नि 33% हुन्थेनन्। यो तथ्य ख्याल गर्नु होला, अरू पार्टीका पनि।
त्यसमा त विवाद भएन। तर त्यस सन्दर्भमा त अरू तपाईँले भनेको पछाडि परे,
त्यसैले हामी यो एउटा सुन्नुहोस्, एउटा क्रमिक विकासको सिद्धान्त पनि हुन्छ, एउटा क्रान्तिकारी सिद्धान्त पनि हुन्छ।
तपाईँहरू त क्रान्तिकारी हो त, तपाईँहरूको दाबी त्यो हो, तर खोइ त
हो, हामी क्रान्तिकारी हो, तर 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 सुन्नुहोस्, यो एउटा प्रश्नमाथि प्रश्न गरेर धेरै उ नगर्नुहोस्, मलाई सक्न दिनुहोस् यो कुरा। तपाईँको प्रश्न आउला, मैले पनि बताउनु पर्यो नि, तपाईँले प्रश्न उठाइसकेपछि कम्प्लिट त हुन दिनु पर्यो।
व्यवहारमा देखिनु पऱ्यो नि मन्त्रीजी। अहिले तपाईँहरूले अब कुरा त के छ भने तपाईँहरूले चाहिँ के भने हामी गर्न चाहन्छौँ भन्ने कुरा त सबैले भन्छन्।
अनि व्यवहारमा के देख्नु भएन?
हिजो तपाईँहरूले भनेको यो अब के अरे पश्चिमगामी प्रगतिशील नभएका शक्तिहरूले गर्ने कुरा भनेर भन्दै हुनुहुन्छ। तपाईँहरूले त अब त देखिनु पऱ्यो कि तपाईँहरू यसकारण तपाईँहरू फरक हुनुहुन्छ।
यहाँ सुन्नुहोस्, तपाईँले अरू पनि केही दृष्टान्त म दिन चाहन्छु, यदि सुन्ने धैर्यता छ तपाईँलाई भने सोध्ने, सुन्नुहोस्, छोटो छोटोमा दिने हो भने तपाईँले मात्रै कम बोलौँ, मेरा पनि प्रश्न उठाएपछि जवाफ दिन्छु म।
सकभर चाँडै गरौँ, छोटो छोटोमा जवाब दिनुहोस् एकदम। ठिक छ, ठिक छ,
हो, कुरा के छ भने मैले अघि नै यसको उत्तर दिइसकेँ। पुरानो एमाले पार्टीमा यस्तो समस्या थिएन, यो अलरेडी 33% त्यहाँ रिप्रेजेन्ट छ। जब दुईटा पार्टी मिल्यो त्यो पार्टीको पनि सेन्ट्रल कमिटी मात्रै यहाँ आएको हो।
ठिक छ। तपाईँको जवाब यति भएपछि पुग्यो कि तपाईँहरूको पार्टी यसरी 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 क्लियर भएपछि त क्लियर हुन्छ कि
हो, यो कुरा अब आउने महाधिवेशनमा जान्छ र आउने महाधिवेशनमा यो कुरा टुङ्गिन्छ। र यो मैले अर्को बताउँदै थिएँ, क्रमिक विकासको पनि अर्को एउटा चिज हुन्छ र आरक्षणको दृष्टिकोणको सीमाभित्र मात्रै नेपालको सबैलाई राखिने कुरा फेरि प्रतिगामी र पश्चगामी दृष्टिकोण हो। हामी सम्पूर्ण नागरिकहरूलाई समप्रतिस्पर्धी बनाउन चाहन्छौँ।
तपाईँहरूले संविधानमा त्यो गर्छु भनेर ग्यारेन्टी गर्नुभएको छ।
सुन्नुहोस् न, संविधानमा होइन, पार्टीको कुरा संविधानको कुरा बराबरी हैसियत 51% महिला हुनुहुन्छ। के अरू पार्टीहरू 51% पार्लियामेन्टमा सहमत गराउन तयार छन्? मैले भन्दैछु कि एउटा सिद्धान्त फरक छ, त्यो आरक्षणको घेराभित्र सीमित नगरौँ।
प्रतिस्पर्धी बनाऊ।
ठिक छ, त्यो कुरा त हिजो संविधान बनाउँदा पनि त अङ्गीकार गर्नु पर्थ्यो नि त।
जहाँसम्म व्यवहारको कुरा हेर्नुहुन्छ, म गरिसक्यौँ नि, गरिसक्यौँ।
बनाउने बेलामा त्यति बेला बनाउने अनि क्रमिक विकासको कुरा हुन्छ भनेर भन्दै गर्दाखेरि त
सुन्नुहोस्, होइन सुन्नुहोस्, त्यो कुरा छैन। त्यसमा मन्त्री परिषदमा 33% चाहिन्छ भन्ने लेखा छैन। कहाँ छ संविधानमा? देखाउनुहोस् मलाई। पार्लियामेन्टमा हो, पार्लियामेन्टमा छ कि छैन?
तर नभनिएसम्म तपाईँहरू गर्नु हुँदो रहेछ भन्ने कुरा स्थापित भयो नि त, होइन?
पार्लियामेन्टमा छ नि, नभनेसम्म होइन।
अथवा बाध्य नभएसम्म संविधानको बाध्यात्मक अवस्था नहुने हो भने तपाईँहरू गर्नु हुँदैन।
यो कसले भनेर हामीले गरे? अरूले सिकाएको हामीलाई? तपाईँहरू होइन, अरूको कति थियो? पहिलादेखिको चार्ट हेर्नुहोस्।
म त्यसमा मैले त्यसलाई ठिक छ, होइन तुलना
जान चाहन्नु भने पनि प्रश्नै नसोध्नुहोस् न। जबकि तुलनात्मक चार्ट तपाईँ देखाउनुहुन्न भने कम्प्लेनको सूची मात्रै यतातिर नतेर्स्याउनु।
तपाईँहरूको अब अहिले चाहिँ जवाफ दिनुपर्ने कुरा के भने
मैले भनेको अर्को जवाफ मैले स्पष्ट पार्न चाहन्छु। म तपाईँलाई महिलाहरूलाई आरक्षण 33% हो, तर महिलाहरू 100मा लड्न सक्छन्, सक्दैनन्? 100मा लड्न सक्ने हैसियतमा हामी पुर्याउन चाहन्छौँ। हाम्रो उद्देश्य त्यतातिर हो, त्यस हिसाबले बुझ्नु पर्यो। त्यसैले आरक्षणको चक्करभित्र आरक्षण त एकचोटि सिधिन्छ।
अब तपाईँले ठिक छ,
किनभने तपाईँ अर्को पनि बताउँछु, अहिले रेडियो नेपालमा 5 जना इन्जिनियर खाली छन्। हो, त्यही समावेशी के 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 भनेको कोटामा चाहिँ कोही पनि पास भएन। यसका केही अप्ठ्यारा पक्षहरू पनि देखिया छन्।
त्यो कुरा हिजो नीति निर्माण गर्दा, संविधान निर्माण गर्दा त्यही त त्यो कुरा
हिजो थियो, अब सचिन्छ, अब सचिन्छ, तर प्रतिनिधित्व घटाएर होइन, भएको व्यवस्था कमजोर बनाएर होइन, नागरिकहरूलाई सक्षम बनाएर त्यो व्यवस्था सच्याउने हो, अरू सबल बनाउने हो।
ठिक छ। तपाईँले अघि हामीले एउटा कतिपय नीतिगत र सेवाका सन्दर्भमा गरिएका सुधारहरू पनि हामीले पहल गरेका छौँ भन्ने सन्दर्भमा सिन्डिकेट हटाउने पहलका को दाबी पनि गर्नुभयो। तर त्यति बेला एउटा आलोचना बाहिर बजारमा के छ भने त्यति बेला जसले नेतृत्व गर्यो, जसले सहयोग गर्यो, त्यहाँको त्यो एउटा महानिर्देशकै हटाएर तपाईँहरूले त्यसको पक्षमा हुनुहुन्न कि भन्ने शङ्का पनि बजारमा पुर्याउने काम पनि गर्नुभयो भन्ने आलोचना छ।
यसलाई यसरी पनि बुझौँ, यो डेमोक्रेसी हो र डेमोक्रेसीमा सिस्टम अपरेट हुनुपर्छ। व्यक्तिको एक्टिभनेस चाहिन्छ, निश्चित हो। व्यक्तिमा रहने इच्छा शक्ति, व्यक्तिमा रहने योजना, उसको दृष्टिकोण सफा र उसको मिसन स्पष्ट हुनु जरुरी छ। तर सँगै यो सिस्टमले पनि काम गर्नुपर्छ। एउटा व्यक्तिको सक्रियताले हुने हो भने असल मानिसहरू धेरै ठाउँमा छन्, तर तिनले सिस्टम बदल्न सकेका छैनन्। हामी सिस्टम चेन्ज गर्ने कुरा गर्दैछौँ। सिस्टम चेन्ज गर्ने कुरा, कार्यशैली बदल्ने कुरा हामी गर्दैछौँ।
तर होइन, यहाँको
सरकारको योजनाभित्र एकजना अफिसरले दृढतापूर्वक आफूलाई उभ्याउनु भयो, उहाँलाई कुनै दण्डित गरिएको छैन। सरकारले अर्को क्षेत्रमा पनि हात हालेको छ, त्यो वैदेशिक रोजगारको क्षेत्र हो र उनलाई त्यहाँ पुर्याइएको छ। र अब जहाँ अन्त पनि सुन्नुहोस्, यो पर्सनलाइज, व्यक्तिलाई पर्सनलाइज गरेर वान पर्सन हिरोइजमको पक्षमा हामी छैनौँ।
अब सिन्डिकेटमा समस्या हुँदैन अब भन्ने कुरा एस्योर गर्न सकिन्छ अब त्यसो भए होइन?
हरेक सरकारी निकायका, सुन्नुहोस्, त्यसले दण्डित हुनुभयो र उहाँ?
तर एउटा दुईटाको नेतृत्वले मन्त्रीजी एउटा अघिल्लो पटक घिसी
नै, म तपाईँलाई सोध्दैछु, उहाँ दण्डित हुनुभयो? उहाँ दण्डित हुनुभयो कि उहाँले अर्को क्षेत्र सम्हाल्दै हुनुहुन्छ?
तपाईँहरू
तपाईँले वैदेशिक रोजगारको क्षेत्रमा सरकारले हात हालेको कुरा त तपाईँलाई थाहा होला, तपाईँ त मिडियाकर्मी हो, त्यो थाहा छ भने उहाँ त्यो हो।
ठिक छ,
तर सरकारको चाहना के हो भने हरेक मन्त्रालयभित्र यसै प्रकृतिको इच्छा शक्ति भएको कर्मचारीहरू पनि होलान्, तिनीहरू पनि त्यसै गरी निस्किनुपर्छ।
त्यही ठिक छ, ठिक छ।
एकजनाबाट मात्रै संसार बदल्न सकिँदैन।
यातायातकै सन्दर्भमा चाहिँ स्मार्ट लाइसेन्समा भारतीय कम्पनीले जो काम गरिराखेको थियो त्यसले गडबडी गर्यो भन्ने कुरा पनि छ। त्यसैलाई अनुकूल हुने गरेर चाहिँ अहिलेको मन्त्रीजीले सेभ गर्नुभएको छ भन्ने बाहिर आरोप छ। त्यसमा तपाईँहरूको के छ?
म एउटा एउटा मन्त्रीले के गर्नुभयो त्यसको जवाफ दिन चाहन्न र सरकारको 100 दिनभित्र त्यो पर्छ जस्तो मलाई लाग्दैन। मैले यति भन्न चाहन्छु कि यातायात क्षेत्रको सिन्डिकेट त्यो कर छल्ने कुरा मात्रै थिएन, स्वतन्त्र र स्वस्थ प्रतिस्पर्धा, व्यावसायिक प्रतिस्पर्धालाई पनि अवरोध गर्ने कुरा थियो, त्यसलाई तोड्न खोजेको हो, त्यही कुरामा हो।
ठिक छ, त्यसको तपाईँहरूको प्रतिबद्धता त्यसमा पुरा होस् होइन।
त्यसै गरी पुरा हुन्छ नै, भइ नै सक्यो, अब हुन्छ, अब कसैले त्यो काम गर्न सक्दैन। चोरीबाट होला नि ती पनि छेकिन्छ। अर्को चिज पनि म बताउन चाहन्छु, हामीले वैदेशिक क्षेत्रमा त्यो काम गर्दैछौँ। अब हामी शिक्षामा के छ, हरेक क्षेत्रमा समाजमा जुन साधारण नागरिकहरूका अपेक्षा छन् तिनलाई पुरा गराउने दृष्टिकोणले पनि हामी जान्छौँ। त्यो फेरि कुनै बहकाउमा उत्रेर एकपछि अर्को कीर्तिमान तोड्न होइन, सिस्टम नै ठिक ढङ्गले अगाडि बढ्नुपर्छ र व्यथितिहरू विसङ्गतिहरू अन्त्य गरिदिनुपर्छ।
तर मन्त्रीजीले यति भन्दै गर्दाखेरि हामीलाई काउकुती लाग्यो, जनतालाई काउकुती लागिरहेको कुरा के हुनसक्छ भने एउटा व्यक्तिको नेतृत्वको कारणले गर्दाखेरि कुनै काम सफल हुने या नहुने हुँदो रहेछ।
नागरिकले सही ढङ्गले सुविधा पाउनु, कोहीप्रति आग्रह पूर्वाग्रह हाम्रो छैन।
नीति त संविधान कानुन सबै हामीले राम्रै निर्माण गरेका छौँ।
अब के राइट, तपाईँले घिसिङको सक्रियताले लोड सेडिङ कम भयो भनेर भनिरहेको छौँ हामी,
इनिसिएटिभ हुनसक्छ कसैको, यो पनि नबिर्सिनु होला। त्यो एक वर्ष अगाडि नै अहिलेको प्रधानमन्त्री सम्माननीय केपी ओलीले नै भन्नुभएको थियो कि अबको एक वर्षपछि लोड सेडिङ मुक्त हुन्छ। यसबिचमा उत्पादन पनि होला। व्यवस्थापनको प्रश्न आधुनिक युगमा महत्त्वपूर्ण प्रश्न हो। त्यसैले
तर भनेका अन्य कैयन कुराहरू पनि त पुरा भएको छैनन् मन्त्रीजी फेरि।
किन भएको छैनन्? बिचमा काम गर्नु पर्यो। हाम्रो त तपाईँलाई एउटा कुरा बताउने हो भने हाम्रो डेभलपमेन्ट प्रोसेस के कारणले कमजोर भइरहेको छ, तपाईँहरूले त्यसलाई उठाउनु होला। तपाईँहरू पनि धेरै पोलिटिक्सतिर जानुभएको छ कि कालीमाटीदेखि कलङ्कीसम्म बाटो विस्तार गर्ने कुरामा अदालत किन तेर्सिनु पर्यो? अदालत सडक विभाग होइन नि, उसले त न्याय अन्याय के पर्यो कानुनमा त्यो कुरा हेरिदिने हो। यो बाटो बनाऊ, त्यो बाटो नबनाऊ। कुनै अहिले यहाँ 4G को नेपाल टेलिकम 4Gमा जान खोजेको छ, कुनै एउटा देशभक्त नागरिक भनेर एउटा मुद्दा हालिदियो, उसले सबै ब्लक गरेर त्यहाँ फाइल थेचेर राखेको छ अख्तियार दुरुपयोगले।
भनेको तपाईँहरूले पनि
यसको अर्थ के हो भने हाम्रो काम गर्ने शैलीमा केही समस्या छ, ब्युरोक्रेसीमा पनि छ, पोलिटिक्समा पनि थियो होला, छ होला। यो सबै कुरा चेन्ज हुँदैछ, यो सबै चेन्ज हुन्छ, यो ग्रेजुअली पनि चेन्ज हुन्छ र यो हस्तक्षेपका हिसाबले पनि चेन्ज हुन्छ।
एउटा पोजिटिभ कुरा काठमाडौँको सन्दर्भमा तपाईँहरूले उठाउनु भएको रहेछ तपाईँहरूको साझा घोषणापत्रमा कि 2 वर्षभित्र काठमाडौँलाई पेट्रोलियम वाहन होइन कि विद्युतीय वाहनमा हामी प्रतिस्थापन गर्छौँ भनेर त्यति बेला तपाईँहरूले मतलब घोषणामा राख्नु भएको रहेछ। सुरुवातदेखि नै हामी सुरुवात गर्छौँ र त्यसपछि अर्को वर्षमा त हामी कम्प्लिट गर्छौँ भन्ने त्यो घोषणापत्रमा छ। अहिलेको नीति तथा कार्यक्रम र अबको बजेट र तपाईँहरूको नीतिले त्यसलाई सम्बोधन गर्छ, एउटा सार्वजनिक चासोको महत्त्वपूर्ण प्रश्न छ, के गर्नुहुन्छ तपाईँहरूले?
होइन, त्यो तपाईँलाई म यति मात्रै आश्वस्त गराउन चाहन्छु, यो सरकार बन्नु अगाडिको पृष्ठभूमिमा गरिएका प्रतिबद्धताहरू, चुनावको दौरानमा व्यक्त गरिएका प्रतिबद्धताहरू र लिखित घोषणाहरू, र हामीले 5 वर्षको निम्ति स्थिरताको माग गरेका थियौँ। हामीले माग गरेको कुरा स्थिरता थियो, गतिहीनता होइन। राजनैतिक स्थिरता, त्यसभित्रको गतिशीलता थियो। र हामीले माग गरेको कुरा अर्को के थियो? हामीलाई बहुमत देऊ, हामी समृद्धि दिन्छौँ, सुख दिन्छौँ भनेका थियौँ। यो काम हुन्छ। अब यसको एउटा एउटा च्याप्टरमा जलविद्युतमा के गर्नुहुन्छ, अर्कोमा के गर्नुहुन्छ, अर्कोमा के गर्नुहुन्छ, यो सबै नीति कार्यक्रममा आइसक्यो। यसलाई अझ इलाबोरेट गरेर बजेटमा आउँछ, यसका प्राथमिकीकरणहरू त्यसमा, प्राथमिकताका विषयहरू त्यसमा तोकिएर आउँछन्। हाम्रो लगानीको अवस्था, हाम्रो वैदेशिक र हाम्रो आफ्नो निजी क्षेत्रको सबै कुरालाई हामीले एउटा पुँजी परिचालनको दृष्टिकोणबाट पनि हामी अगाडि जान्छौँ। त्यसैले काम हुँदैन कि भन्ने कुरामा त शङ्का नगर्नु राम्रो, काम हुँदैन कि भनेर शङ्का गर्नै पर्दैन।
ठिक छ, ठिक छ, ठिक छ। अब यस्तै गरेर तपाईँहरूको सरकारको नीति तथा कार्यक्रममा नआएको भनिएको एउटा कुरा छ। तपाईँहरू जुन घोषणापत्रमा भन्नुभएको छ कि सामाजिक सुरक्षा भत्ता अन्तर्गत 5000 रुपियाँ हामी वृद्धहरूलाई दिन्छौँ भन्ने जे भन्नुभएको थियो त्यो चाहिँ नसमेटिएको अथवा बजेटमा समेटिन्छ, तपाईँ के भन्नुहुन्छ यसमा?
यसलाई मैले अल्पज्ञानै भनौँ होला, किनभने हामी एकीकृत सामाजिक सुरक्षा भत्ताको अवधारणा लिएर आउँदैछौँ र यो पनि थाहा होस् कि नीति कार्यक्रम भनेको महाभारत होइन, त्यो साङ्केतिक कुरा हो, सामान्य समेटिने कुरा हो। र हाम्रो घोषणापत्र चाहिँ 5 वर्षको छ, 5 वर्षको छ। यसमा विगतका असल कुराहरूको निरन्तरता कायम रहन्छ, नयाँ चिजको सङ्केत गरिन्छ, त्यसको निम्ति योजना बनाइन्छ।
तर घोषणापत्रलाई सम्बोधन गर्ने गरी हामी बजेट ल्याउँछौँ, नीति तथा कार्यक्रम ल्याउँछौँ, ल्याएको त्यसरी छ,
मैले बुझेको कुरा यति हो। अब यो 5000 रुपियाँ एकै वर्ष बढाउँछौँ, हामीले यो काहीँ भनेको छैन। तपाईँले इलाबोरेट गर्नु पर्दैन, किनभने म चुनाव लडेर आएको मान्छे हो। मैले के भनेको छु भने यसको पनि अर्को चिज छ। 70 वर्ष पुगेपछि दिनी गरिएको कुरा कसैले हठात जाँदा जाँदै जनमत गुमाइसकेपछि 65 वर्षमा किन गरेको? रिस पोख्ने
त्यो त तपाईँहरूले लागू गर्नु भएन नि त, सकियो त्यो होइन।
गरिँदैन, नचाहिएका कुरा लागू गरिँदैन।
ठिक छ। अब 70 वर्षकैलाई
70 वर्षको पनि अब हामी यो हेर्नुपर्छ, तपाईँ सक्षम नागरिक हुनुहुन्छ अरूको तुलनामा, जहाँ अरू सामान्य मान्छेहरू बस्छन् त्यसको तुलनामा तपाईँ सक्षम हुनुहुन्छ भने तपाईँको बुवा आमाको निम्ति राज्यले किन दिनु पर्यो? तपाईँले गर्नुपर्छ, मैले गर्नुपर्छ मेरो बाबुआमाको निम्ति गऱ्यौँ।
तपाईँहरूले घोषणापत्रमा त्यो कुरा सेग्रिगेट किन गर्नु भएन?
तर अब यसमा हामी केही कुराहरू रिभ्यू गर्दैछौँ, रिभ्यू गर्नुपर्छ भन्ने लाग्छ।
अब त्यो हिजो जनताको बिचमा तपाईँले
नदिने भने होइन, तपाईँ सुन्नुहोस्, 2000 पाउनेले 5,000 पाउँदा राम्रो कुरा, तर आफ्नो निजी कार, आफ्नो निजी घर, आफ्नो निजी सम्पत्ति, प्रशस्त भएको, आफ्नो कमाइ धमाइ राम्रो भएको मान्छेलाई नागरिक सम्मानको हिसाबले केही कुरा अरू नै गरौँला, तर राज्यले त्यो पैसा दिइराख्नुपर्छ भन्ने जरुरी छ र?
ठिक हो, तर भोटका निम्ति भनिएको हो त्यसो भए
भोटका निम्ति मात्रै होइन, तपाईँलाई म खुलस्त बताइदिन्छु, हिजो हामीले एउटा चिजको जवाफ दिएको, त्यो के हो भने 60 वर्ष पुगेपछि कम्युनिस्टले डङ डङ मार्छ भनेर कोही यहाँ जात्रा गरेर हिँड्यो, मार्ने होइन पाल्छ भन्ने सन्देश दिन गरेको। त्यसैले सबै कुरा राज्यले गरिदिने भन्ने कुरा होइन। तपाईँलाई तपाईँको बुवा आमाले जन्माउने, तपाईँले बुवा आमाप्रतिको कर्तव्य हुन्छ कि हुँदैन?
जे होस् तपाईँहरूले अब यसलाई कहीँ न कहीँ सम्बोधन भन्दा पनि फेरि रिभ्यू गर्छु भन्ने तपाईँको कुरा बुझियो अहिले चाहिँ।
होइन होइन, रिभ्यू भन्नाले सकारात्मक रिभ्यू, फेरि हुँदैन भनेर अर्को अर्थ लगाएर त्यो नचहिया राजनीति गरिदिनु पर्दैन। यहाँ त स्ट्यान्डबाजीको खेल छ, राम्रो कुरा के भएको छ त्यो छैन कि सकारात्मक कुरा भन्दा नकारात्मकबाट हल्ला गराउने कुरा हुन्छ।
होइन, तपाईँहरूले गरेको कुरालाई तपाईँहरूले ठिक गरिराख्नु भएको छ भने त मान्छेले जे भने पनि बुझ्ने मान्छेले गलत बुझ्छन् भन्ने त होइन।
हामी गर्छौँ, हामी होइन होइन, हामी 5000 सुन्छ, 5000 पुग्छ, 5000 पुग्छ, तर यसमा केही रिभ्यू गर्नुपर्ने लुप होल्सहरू देखिएका छन्, ती चाहिँ टालटुल गरिन्छ। किनभने कसैलाई 5000 दिन सक्षमलाई किन दिने?
ठिक छ।
यहाँ सुनिएका छन्, आफू छोराछोरी कार चढेर हिँड्ने, ठुलो व्यापार गर्ने, फ्ल्याटमा बस्ने, बाबुआमा लगेर पशुपतिमा लगेर राखिदिनेहरूलाई समातेर उल्टो कारवाही गर्नुपर्छ र बाबुआमा पाल्न जिम्मा लाउनुपर्छ।
होइन मन्त्रीजी, त्यो त लुप होल त प्रष्ट देखिएको कुरा के छ भने तपाईँहरू कम्युनिस्ट भन्नुहुन्छ, तपाईँहरूले गर्ने कुरा त सुन्नुहोस् न, तपाईँहरूले नीति बनाउँदै गर्दा हिजो तपाईँले आर्थिक विभेद अथवा तपाईँ वर्गका आधारमा धेरै कुराहरू हामी हेर्छौँ भन्नुको साटो तपाईँहरूले जातका आधारमा, आरक्षण क्षेत्रका आधारमा सारा कुरा व्यवस्था गर्नुभयो तपाईँहरूले।
अनि हुँदै हुँ त के भन्नु, हामी कम्युनिस्ट पार्टी नै हौँ, घोषणा गरेर आएका पार्टीका मान्छे हौँ। कहिले कहिले राजनीतिले कोर्स बदल्दा बाढी आएको बेलामा पानी मात्रै बग्दैन, हिलो पनि आउँछ, मुढा पनि आउँछ, के गर्नुहुन्छ? आउँछ त्यो थिग्रिँदै गएपछि अनि पछि कञ्चन हुँदा देखिन्छ मुढा पनि आएको रहेछ, सिनो पनि आएको रहेछ भनेर। यस्ता कतिपय चिजहरू हामी करेक्सन गरेर जान्छौँ र त्यो सकारात्मक दृष्टिकोणबाट पिपुल्स जनतालाई कन्भिन्स गरेरै हामी गर्छौँ त्यो काम।
अलिकति ठिक हो।
किनभने जनताप्रतिको हाम्रो दायित्व छ, हाम्रो अरू कसैप्रतिको दायित्व छैन नि। नेपाली जनताप्रति यो सरकारको दायित्व छ।
अहिले एउटा अर्को कुरा के पनि छ भने तपाईँहरूले हौँ भन्नुभयो नि, कम्युनिस्ट हौँ हामी, तर तपाईँहरूको हिजोको कम्युनिस्ट होइनौँ, कम्युनिस्ट होइन भन्नेहरूको भन्दा तपाईँहरूको रियल नीति, विशेष गरेर सरकारको काम गर्ने सन्दर्भमा नीति निर्माण गर्ने क्रममा भिन्नता मैले कति पनि देखिनँ भन्ने क्रिटिक्सहरू पनि जति भने पनि छन् र झट्टै हेर्दाखेरि यो कारण हामी फरक हौँ, हामी कम्युनिस्ट हौँ भन्ने दाबी यो कारणले छ भन्ने के छ मन्त्रीजी तपाईँहरूको?
होइन, दाबी के के कारणले छ भन्ने कुरा त पहिलाकै कुरा हेर्नु न। दाबी के के कारणले छ भने हामीले उठाएका मुद्दाहरू हेर्नु पर्यो, अरूले उठाएका मुद्दाहरू हेर्नु पर्यो। समृद्धिको मुद्दा अरूले किन उठाएनन्,
कम्युनिस्ट र काङ्ग्रेस अथवा डेमोक्रेट अथवा सोसियलिस्ट छुट्याउने आधार त्यही हो,
किन छुट्टिँदैन? हामीले सुशासन दिन्छौँ भनेका छौँ, हामीले भ्रष्टाचार गर्दैनौँ र गर्न दिन्नौँ भनेका छौँ, भनेका छन्, गरेका छैनन्, हामी गरेर देखाउँछौँ।
त्यो कुरा अरूले पनि भनेका छन् भन्न त।
अनि हामीले चाहिँ विकास निर्माणको क्षेत्रमा पनि हामीले नयाँ मोडेल अगाडि सार्यौँ। हामीलाई हिजो आलोचना गरियो रेल चलाउने, पछि आफ्नै घोषणापत्रको बाहिरी पानामा रेलकै चित्र छाप्नु पर्यो नि अरूले, भिन्न त त्यही हो। किनभने अरू पछि पछि हामी अघि अघि। र एउटा कुरा, हामी त्यस्तो कम्युनिस्ट होइनौँ कि जो पुरातनपन्थी। हामी नेपालको मौलिकतामा नेपाली जनताले पत्याएको र हामी निर्वाचनद्वारा आएका कम्युनिस्ट हौँ, लोकतान्त्रिक कम्युनिस्ट हौँ हामी।
अझ तपाईँहरूको अलि नेगेटिभली भन्ने हो भने नाम मात्रको कम्युनिस्ट।
र तपाईँहरूलाई कसैलाई त्यस्तो भन्नु मन लाग्छ भने भन्नुहोस्, तर हामीले आइडियोलोजी छोडेका छैनौँ। हाम्रो नारा समानताको हो, समानता न्यायमा आधारित समानता, समानताको एकहोरो रट हुँदैन, न्यायमा आधारित समानता हो।
अब यो अहिले सरकारका प्रधानमन्त्री ओलीजीले 5 वर्षमा स्वर्ग बन्छ देश भनेको मिडियामा आइराखेको छ। अब यो तपाईँहरूले कम्युनिस्ट भन्ने अनि त्यसपछि कैयौँ अरू पनि त्यस्ता गेस्टहरू देखिन्छ कि कतिपय ठाउँहरूमा उद्घाटन गर्दाखेरि ब्राह्मणहरूको प्रयोग गरेर स्वस्ति वाचन गरेर जे जे गर्ने यस्ता कुराहरू पुरानै ढाँग ढाँचाले गर्ने, अनि भन्दाखेरि अर्को भन्दाखेरि त्यो विरोधाभास अब सुधार्छौँ अथवा यस्तै गरेर जान्छौँ भन्ने तपाईँहरूको के हो कुरा?
सुन्नुहोस्, सांस्कृतिक मान्यताहरू व्यक्तिका स्वतन्त्रताहरू हुन्। कसैले जाँदाखेरि उद्घाटन गर्न बत्ती बाल्छ अनि अनि के मन्त्रीले बाल्दिन्न भन्ने? त्यो लाताले हानेर, त्यो दियोमा लाताले हानेर हिँडेपछि क्रान्तिकारी होइन्छ?
बोको काटेर चाहिँ कार्यालयभित्र पस्ने
बोको काटेर को मन्त्रालय छिर्यो? नचाहिएको कुरा गर्ने तपाईँ?
मुख्यमन्त्री छिर्नु भएको छ 6 नम्बर प्रदेशको।
कहाँको मुख्यमन्त्री छिर्नुभयो? मलाई थाहा भएन, उहाँलाई सोध्नु होला त्यो। तर
तर
प्रधानमन्त्रीले बोको काट्नु भएन, हामी कसैले बोको काटेनौँ र बोको काटेर कुनै मुक्ति पनि हुँदैन। व्यक्तिको धार्मिक आस्था र अधिकारप्रति सरकारले अतिक्रमण गर्न मिल्दैन र यो अर्को विषयको प्रश्न तपाईँले यहाँ लिएर आएर जेल्नु पनि आवश्यक छैन। किनभने सुन्नुहोस्, होइन, कुरा के हो भने नि त्यो विषय छुट्टै हो।
होइन, तर अलिअलि
मैले अहिले नै उल्लेख गरेँ, म पनि उद्घाटन गर्न जान्छु, दियो बाल्छ मान्छेले, के लाताले हान्नु मैले दियोलाई? भगवानको मन्दिरमा गइन्छ, नमस्कार गर्नुपर्छ भन्छ, गर्छ, के बिग्रियो त? गरेर के बिग्रिन्छ? मान्छेको आस्थाको कुरा हो। त्यसैले आस्थाहरूमाथि हमला गर्ने कुरा जरुरी छैन।
ठिक छ, ठिक छ।
तर हामी आफू आस्थाद्वारा चलेका छैनौँ, सिद्धान्तद्वारा चलेका छौँ।
अब यो संवैधानिक परिषदको बैठक अहिलेसम्म नबसेको, संवैधानिक अङ्गका प्रमुखहरूको अहिलेसम्म पनि नियुक्ति भएन, त्यसले गर्दाखेरि कार्य सम्पादनमा समस्या पर्यो भन्ने सन्दर्भमा चाहिँ कुरा चाहिँ के हो?
के पनि समस्या परेको छैन। किन परेको छैन भने संसदको सुनवाई समितिहरू संसदका समितिहरू बनाएका छैनन्। संसदका समिति नबनिकन कहाँ गएर सुनवाई हुन्छ?
किन नबनाइयो त नि त्यो?
अब भर्खर त के अरे त्यो कार्य सम्पादन नियमावली, संसदको जुन नियमावली छ त्यसको
त्यही त पेसै नगरिकन अहिले फेरि त्यो
पेश हुँदैछ त, त्यहाँ छलफल चलिरहेको छ। अब चाहिँ मान्छे चाहिँ के अरे कुन कुन अभियोगमा पर्नेलाई पनि सांसद मान्ने किनभने तालिकामा राखेको थियो, सहमति भएन, हटो।
अस्ति तालिकामा राखेरै हटाइयो फेरि अस्ति।
किनभने जो अन्तर सम्बन्धित जोडिएका कुरालाई लिएर आएर त्यहाँ चाहिँ चिनी के अरे जेरीमा चिनी कसरी पस्यो भन्ने जस्तो प्रश्न नउठाउनुहोस् न। किनभने प्रधान न्यायाधीशको कुरा उठाउन खोज्या होला, अख्तियारको कुरा उठाउन खोज्या होला, तिनको सुनवाई कहाँ हुन्छ? संसदमा हुने होइन। उनी संसदीय समिति, संसदीय सुनवाई समिति बन्नु पर्यो।
त्यही त बनाउने काममा किन ढिलाइ भयो भने
संसदीय सुनवाई बनाउनको निम्ति संसदले आफ्नो नियमावली बनाउनु पर्यो, समितिहरू बनाउनु पर्यो, त्यो पासै हुन बाँकी छ त।
रफ्तारमा काम हुनु पर्यो भन्ने।
रफ्तारमा त के हुन्छ भने प्रतिपक्षी साथीहरूले चाहिँ के अरे फौजदारी अभियोगमा पनि परेका मान्छेहरूलाई समेत निलम्बन गर्न मिल्दैन सांसदमा, के अरे सांसद पदबाट भन्नुभयो।
तपाईँहरू 2/3 बहुमतको सरकार छ, 2/3 तपाईँहरूको हैसियत छ त्यहाँ।
यो डेमोक्रेसी हो, यहाँ संवादको गुन्जाइस रहन्छ, सहमतिको गुन्जाइस रहन्छ, यो तानाशाही होइन, यो बुझ्नु होला। त्यसैले हामी प्रतिपक्षीसित कुनै कन्सर्न नै नगरिकन अगाडि बढ्न खोजेका होइनौँ। हामीले उहाँहरूलाई नि कन्भिन्स गरौँ, किनभने जो मान्छे फौजदारी अभियोग जस्तो गम्भीर प्रकृतिको अभियोगमा परेको छ त्यस्तो मान्छेहरूलाई चाहिँ सांसद भनेर जनताले स्वीकार्ने कुरा जनताको सार्वभौम सत्ताको प्रयोगको प्रश्नमा कति नैतिक हुन्छ, कति उचित, कति अनुचित हुन्छ, त्यो कुरा ख्याल गर्नु पर्दैन। यहाँ कुनै व्यक्तिको प्रश्न होइन नि।
अहिले तपाईँहरूलाई प्रतिपक्षले सामान्य गति दर्जन विसङ्गति भनेर 100 दिनका सन्दर्भमा टिप्पणी गरेको तपाईँहरूले सुन्नुभयो होला। त्यसमा चाहिँ प्रधानमन्त्री अन्तर्गत सम्पत्ति शुद्धिकरण राजस्व अनुसन्धान लगेको, निर्वाचन ताका उग्र राष्ट्रवादको कुरा गरेको तर त पछि बिर्सिएको, संविधान संशोधनमा सत्ताको बार्गेनिङको चिप्सको रूपमा प्रयोग गरेको, श्वेतपत्रमा नकारात्मक सूचक मात्र प्रस्तुत गरेको, कर्मचारीको मनोबल गिराउने र पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको भन्ने जस्ता आरोपहरू लगाएको छ। त्यसमा के भन्नुहुन्छ?
ठिक छ, प्रतिपक्षको एउटा महत्त्वपूर्ण काम त्यही हो, उसले आरोप लगाउन पाउँछ, उसले पुष्टि गर्नु पर्दैन। उहाँहरूलाई राम्ररी थाहा होला अहिले पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुने कुरा यो अटो छ, अन्तर्राष्ट्रिय बजारको आधारमा हुने कुरा त थाहा होला नि उहाँहरूलाई। यसभन्दा अगाडि 3 महिना अगाडिसम्म सरकारमा को थियो? उहाँहरूले लगाएको प्रश्नको फोटोकपी तपाईँले मलाई गरे त हो भने मैले पनि पढाएको छु, त्यो पढेरै आएको छु। सायद उहाँले नै तपाईँलाई हालिदिए पनि हुनसक्छ, यो चाहिँ नसुटाउनु है भनेर। ठिकै छ। त्यसैले प्रतिपक्षको त्यो अवेरनेस गर्ने, औलो ठड्याउने अधिकारलाई हामी सम्मान गर्छौँ। त्यसैले पेट्रोलियम पदार्थको मूल्य सरकारले
त्यसमा तर्कसङ्गतताका हिसाबले बढाइएको छ भन्ने तपाईँको दाबी हो।
तर्कसङ्गत होइन, अन्तर्राष्ट्रिय मूल्य जसरी
का आधारमा समायोजन भयो भन्ने हो भने त प्रति ब्यारेलको पहिलाको मूल्य अहिलेको मूल्य हेर्दाखेरि त्यसको सङ्गतिमा चाहिँ भिन्नता छ भनेर आइरहेछ।
के फरक पर्यो?
पहिला
तपाईँ सुन्नुहोस्, एउटा कुरो थाहा पाउनुहोस् कि हाम्रो अन्तर्राष्ट्रिय बजार भनेको मूलभूत रूपमा भारतीय बजार हो। भारतीय बजारमा तलमाथि हुने कुरासँगै हाम्रो मूल्य निर्धारण हुन्छ। त्यो कुरा चाहिँ अहिले पहिल्यैदेखि यो कुरो टुङ्गिया छ, भारतमा बढ्छ, यहाँ बढ्छ, त्यहाँ घट्छ, यहाँ पनि घट्छ।
ठिक छ, उहाँहरूले गरेको विरोध ठिकै हो, किनभने तपाईँहरूले पनि त्यस्तै गरेर हिजो विरोध गर्नुहुन्थ्यो नि त। फेरि तपाईँहरूले पनि प्रतिपक्षमा छँदाखेरि।
होइन होइन, त्यो कुरा विरोध होइन कि त्यो कुरा टुङ्गिसकेको प्रश्न हो, यो टुङ्ग्यो।
ल ठिक छ।
जहाँसम्म अर्को कुरा, प्रधानमन्त्री कहाँ जम्मै कुरा आए, प्रधानमन्त्री नै क्याबिनेटको फर्स्ट मान्छे हो।
अब
यो सरकारको कुन मन्त्रीले के गर्यो भन्ने कुराको कुनै अर्थ छैन। तपाईँले जम्मै प्रश्न केमा केन्द्रित गर्नुभएको छ? ओली सरकार, ओली सरकार, ओली सरकार। यहाँनिर गोकुल सरकार त भन्नुभएको छैन, रामबहादुर थापा सरकार त भन्नुभएको छैन। त्यसैले प्रश्न के हो भने देशमा सुशासन दिन र प्रशासन संयन्त्रलाई तन्दुरुस्त राख्न, देशको गुप्तचर निकायले रिपोर्ट कहाँ गर्नुपर्ने हो, यी खालका कुराहरू पनि छन्। त्यसैले र क्यानाडामा के छ, भारतमा के छ, अमेरिकामा के छ, इन्डोनेसियामा के छ, यी सबै कुराहरूको पनि अध्ययन गरिकन शक्तिशाली देशहरू, सामान्य विकास प्रक्रियामा रहेका देशहरू, यो त्यसैले कुनैले निरङ्कुश हुनको निम्ति होइन। प्रधानमन्त्री अलिनालो हो क्याबिनेट सिस्टममा, त्यसैले प्रधानमन्त्री कहाँ अधिकार गए भन्ने कुरा सामान्य कुरा हुन्, यी फतुर कुरा हुन्।
अमेरिका ठिक छ, ठिक छ, म त्यसमा अलि धेरै टाइम लाग्ने भयो मन्त्री। अब तपाईँहरूको सुशासनका सन्दर्भमा मैले छोटो छोटो जवाफ चाहिराखेको छु कि सुशासनका सन्दर्भमा कानुनको पालना गर्ने कस्तो खालको सरकारले त्यस्तो खालको चाहिँ रवैया देखाएको छ भन्ने आधारमा पनि उसले के गर्छ भोलिका दिनमा भन्ने एउटा चाहिँ अनुमान गर्न सकिन्छ। अब भ्रष्टाचार निवारण ऐनले 60 दिनभित्र सम्पत्ति विवरण पेश गर्न भनेको छ, तपाईँहरू 90 दिन पछाडि मात्रै पेश गर्नुभयो, त्यसलाई कसरी लिने?
90 दिन पछाडि कसरी भएर
झन्डै 100 दिन त हिजो पुग्यो, अब केही दिन अगाडि मात्रै
प्रधानमन्त्रीको भयो होला, तर अरू मन्त्रीहरूको त्यो काटेन र एकैचोटि सार्वजनिक गर्ने व्यवस्था हो।
प्रकाशित गर्ने सन्दर्भमा त
प्रकाशित गर्नै पर्ने कुनै संवैधानिक व्यवस्था पनि रहेनछ। यो एउटा प्रचलन हो, त्यो प्रचलन हामीले पुरा गर्यौँ।
तर पेश गर्नुपर्ने कुरा पेश गर्नुपर्ने किन समय के अरे भ्रष्टाचार निवारण ऐनको दफा 50 मा व्यवस्था छ सर।
कानुनमा कहाँ छ? पेश गर्नु पर् सुन्नु छ पेश गर्नुपर्ने, तर सार्वजनिक गर्नुपर्ने यति अवधिमा भन्ने कहीँ पनि छैन।
तर सरकारका कामहरू त ट्रान्सप्यारेन्ट हुन्छन् नि,
सरकार हो त्यही भनिसकेँ मैले, त्यही ट्रान्सपरेन्सीलाई फलोअप गरेर मन्त्री परिषद अझै बन्न नि बाँकी छ नि, दुईवटा त कता कता त खाली नै छ, एउटा दुईवटा त खाली नै भयो जस्तो लाग्छ, त्यसपछि फेरि आउँछ।
तर ढिलाइ किन जरुरी थियो? त्यसले एउटा इम्प्रेसन क्रिएट गर्दैन भन्ने छ।
केही ढिलाइ भएन। 60 पेश गर्नेले 60 दिनभित्रै पेश गरेको छ, पेश गर्नेले 60 दिनभित्रै पेश गरेको छ,
अनि यो दुईजना मन्त्रीको त आएको थियो अगाडि, त्यो बाहिर पनि प्रकाशित पत्रकार सम्मेलन गरेरै गर्नुभएको छ।
अरूको नि आएको छ। मेरै कुरा तपाईँ सुन्नु न, मेरै कुरा गर्नुहुन्छ भने मैले संसदमा 15-16 दिनमै बुझाएको थिएँ, दुईतिर पेश गर्नुपर्छ भन्ने मलाई थाहै भएन। मैले पछि पेश गरेँ, पछि भन्नाले 60 दिनभित्रै पेश गरेँ। सार्वजनिक गर्नुपर्ने कुनै कानुनी व्यवस्था छैन, पेश गर्नुपर्ने कानुनी व्यवस्था 60 दिनभित्रै भएको छ।
अब यसमा चाहिँ श्रीमतीहरूको नाममा देखाइयो, दाइजो पनि कम्युनिस्टहरूको मन्त्रीहरूको सबै दाइजोमा धेरै सम्पत्ति देखियो भन्ने आलोचना छ कि भन्ने,
मैले अघि नै उल्लेख गरेँ, यो यही सोसाइटी हो, नेपाली सोसाइटी हो। कम्युनिस्ट भन्नासाथ चाहिँ बिहा गर्दाखेरि के अरे ऊ समातेर त्यो यज्ञ घुमेकै हुन्छ नि, यतापट्टि के भन्छ,
तर त्यो देख्दाखेरि पनि सुन्दाखेरि पनि अप्ठ्यारो लाग्ने खालको केही,
त्यो आफ्नो निजी मामला हो, कसले कसका नाममा राख्यो। मुख्य कुरा सम्पत्ति विवरण देखायो कि देखाएन प्रश्न थियो। श्रीमतीको नाममा राख्यो, दाजुका नाममा राख्यो।
तर त्यो पनि त जनताको चासो सरोकारको विषय त हुन्छ। तपाईँले गरेको गतिविधि, तपाईँको
कम्युनिस्टको हुँदा चाहिँ के हुनुपर्ने तपाईँ बताइदिनु त मलाई।
अलिकति तपाईँहरू त दाइजो विरोधी समाजको
दाइजो दाइजो भनेर कसले राखेको छ?
दाइजो भन्ने नभए पनि श्रीमतीको विवाहमा आएको भनेर त तपाईँले राख्नु भएको छ,
श्रीमतीको विवाहमा आएको रे,
विवाहमा माइती पक्षले दिएको भनेर तपाईँले राख्नु भएको छ।
कति राखेको छु?
तपाईँले 17 तोला त सुन राख्नु भएको छ, 60 तोला चाँदी राख्नु भएको छ
हो, तर श्रीमतीको बिहेमा आएको भनेर मैले राखेको छैन।
माइतीबाट।
छैन, तपाईँ झुट बोल्दै हुनुहुन्छ।
म तपाईँलाई देखाइदिउँ,
कम्तीमा मसित झुट बोल्नु पर्दैन। 4-5 तोला, 4-5 तोला, 4-5 तोला उनको श्रीमतीबाट आयो होला, हो, 17 तोला सुन मसित।
मसँग प्रमाण छ सर, तपाईँको सम्पत्ति विवरण मसँग छ सर।
ठीक छ, ल्याउनुहोस्। दुनियाँलाई देखाउन राखेको हो,
तपाईँको सम्पत्ति विवरणमा 17 तोला सुन र 60 तोला चाँदी चाहिँ विवाहमा दिएको माइतीले भनेर लेख्नु भएको छ।
ठीक छ, राख्नुहोस्। हो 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 हो, दिएको हो, तर सबै दिएको होइन, सबै दिएको होइन,
अहिले होइन भन्नुभयो तपाईँले, त्यो लेख्दाखेरि त्यो चाहिँ गल्ती भयो भनेको कि फरक,
सबै दिएको होइन। मैले अघि तपाईँलाई भन्दैछु, सम्पत्ति विवरण सार्वजनिक गर्यो कि गरेन, मूल प्रश्न त्यो हो।
तर त्यो पनि जनताको चासोको विषय भयो नि। तपाईँ सार्वजनिक मान्छे हुनुभयो,
चासोको विषय भएर सार्वजनिक गरियो, लज्जाको विषय भए सार्वजनिक गर्नु पर्थ्यो र मुख लुकाएर हिँड्नुपर्ने कुरा गरेको छ र जति छ त्यति देखाइयो।
48 तपाईँकै पनि
तपाईँले म कहाँ ऊ त्यहाँ साथीले दिएको टेलिभिजन पनि लेखाएको छ होला, छ छ हो, दिएको हो, कोरियाबाट आउने साथीले दिएको हो।
ठिक हो, ठिक हो, 48 इन्चको टिभी साथीले दिएको भनेर लेख्नु भएको छ।
नाम चाहियो भने नि म भनिदिन्छु, मसित चाहिँ त्यति हिम्मत छ, मलाई कुनै छुपाउनु ढकाउनु छैन।
तर त्यो चाहिँ अलिकति कस्तो भने राजनीतिक दलका नेताहरू जो पोजिसनमा बस्छन् तिनीहरूले त्यसरी काम गर्दै गर्दाखेरि सर, त्यसरी काम गर्दै गर्दाखेरि तपाईँहरूले पोजिसनमा हुँदाखेरि त्यसको प्रभावित भएर गर्नु त हुन्न भन्ने एउटा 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 सिद्धान्तका आधारमा यो कुरा गरिएको छ होइन?
र तपाईँलाई यो पनि बताउँ, म मिनेछाक काम गरेर आएको मान्छे पनि हो। तपाईँले आजसम्म के फेला पार्नुभयो?
प्रभावित हुने सम्भावना हुन्छ कि हुँदैन त्यसरी?
कुनै हिसाबले प्रभावित हुँदैन। म दावासाथ भन्छु, तपाईँ कहाँ सम्पत्ति विवरण पेस गरेको भन्दा अहिले मेरो बैङ्क खातामा खोज्न जानुभयो भने 2 लाख पैसा घटिसक्यो मन्त्री भए बापत। थाहा पाउनुहोस् यति। यो पनि बताइदिन्छु, सम्पत्ति विवरण ले ले भने होइन, घट्या सम्पत्ति कसले थपिदिन्छ?
अब यो ठिक छ। अब यो बालकृष्ण ढुङ्गेललाई माफी दिने यो सरकारले गरेको प्रयासलाई चाहिँ बडो आलोचना भएको छ, त्यसमा तपाईँ के भन्नुहुन्छ?
के अरे
बालकृष्ण ढुङ्गेललाई जो सर्वोच्चको फैसला बमोजिम कैदमा हुनुहुन्छ उहाँलाई माफी दिनु
माफी मिना मानिसहरूले पाउन सक्छन्, त्यसका विभिन्न कारणहरू छन्, त्यसमा खुलाइन्छ होला। म कानुनको विद्यार्थी होइन, त्यो खुल्छ होला। के अवस्थामा माफी मिना पाउन सक्छ? कुनै गम्भीर रोग लागेमा होला, कुनै अवधि काटेमा होला, कुनै चालचलन सुध्रेमा होला, यस्ता केही चिजमा होला। त्यो
गम्भीर प्रकृतिको अपराधमा चाहिँ पाइँदैन भनेर बिचमा अदालतले, सर्वोच्च अदालतले आदेश पनि गरेको छ, तर त्यसको विपरीत पनि यो गरिएको छ।
यो पनि भुल्न हुँदैन। शान्ति प्रक्रियाको अभिन्न अङ्गहरूसित कतिपय विषयहरू जीवित छन्, यो धेरै नउचाल्नु होला। त्यसै कुरा गर्ने हो भने अब अर्कोले एउटा कुरा उठाउला कि झोलामा टाउको हालेर लिएर आऊ भन्नेकालाई चाहिँ के गर्ने त्यो भन्ला, के गर्नुहुन्छ त्यो?
तपाईँ लास्टमा ठिक छ,
त्यसैले यस्ता खालका यो शान्ति प्रक्रियासित यो नटुङ्गिया विषय हो नि। अहिले पनि बेपत्ता छानबिन के अरे यो मेलमिलाप आयो त बनिरहेछ, ती संसदमा पेस भएको छ, छैन र?
त्यो पनि ओझेलमा पर्छ यो गतिविधिले भन्ने तपाईँलाई लाग्दैन, अथवा तपाईँहरूले त्यो गर्न त लाग्नुहुन्न भन्ने आशंका व्यक्त गरिरहेको छ मान्छेहरूले?
होइन, त्यो आशंका केमा? त्यसमा
यो पनि अब त्यो ओझेलमा पर्छ यस्तो गर्न थालिएपछि भन्ने।
यस्तो गर्न थालिएपछि ओझेलमा पर्ने होइन। शान्ति प्रक्रियासित जोडिएका संवेदनशील विषयवस्तुहरूलाई हामी संवेदनशील ढङ्गले नै समाधान गर्छौँ, तर कानुनले कसैलाई उन्मुक्त दिने आधार छ, पाउँछ, छैन पाउँदैन।
यो मैले ठिक छ मन्त्रीजी, तपाईँ सञ्चार मन्त्रालय अहिले गरिराख्नु भएको छ।
कानुन उल्लङ्घन, कानुनभन्दा बाहिरबाट यो काम हुँदैन। मैले यति मात्रै बताउँछु।
मैले अगाडिका सञ्चार मन्त्रीहरूसँग पनि पटक पटक यो प्रश्न गरेको छु कि भारतीय सयौँ च्यानल नेपालमा बेरोकटोक चलिराखेका छन्, तर नेपाली च्यानललाई भारतमा चाहेर पनि मान्छेले त्यो प्रसारण गर्न पाउँदैन, त्यसमा तपाईँको के योगदान हुन्छ?
यो योगदान हुन्छ, तर धेरै कुरा म भन्दिनँ। मैले तपाईँहरूको अरू पनि हेरिराखेको छु, म त्यही क्षेत्रबाट पनि आएको हुँ। यसमा सुधार्नुपर्ने धेरै चिज छन्। कतिपय कुरा कानुनले व्यवस्था गर्नुपर्ने छ, कतिपय कुरा नियमनद्वारा व्यवस्थापन गर्नुपर्ने छ, कतिपय कुराहरू कार्यविधिबाट गर्नुपर्ने छ। ती चिजहरूमा हामी अगाडि बढ्छौँ र त्यति मात्रै छैन, विज्ञापनहरू पनि त्यसै गरी आएका छन्, होइन? क्लिन फिटको कुरा उठेकै छ, छैन र? त्यो विषयहरू पनि उठेको छ।
अगाडिका मन्त्रीहरूले तत्काल लागू गर्छु भनेर नसकेको देखिया छ, त्यो ब्याकग्राउन्डमा तपाईँले अलिक बढ्ता क्रियाशील भएर काम गर्छु भन्ने लागिरहेछ।
हेर्दै म यति मात्रै बताउँछु, नेपाल राष्ट्रको, नेपाली जनताको हितमा र प्रगतिमा हुने कुनै पनि कुरा गर्न मलाई कसैले छेक्न सक्दैन, त्यो काम म गर्छु।
अब नेपाल टेलिभिजनकै सन्दर्भमा चाहिँ नेपाल टेलिभिजन र रेडियो नेपाल चाहिँ एउटा संस्था अन्तर्गत राख्ने भनिएको छ, बिचमा यो सार्वजनिक संस्था प्रसारण संस्थाको रूपमा लैजाने भन्ने कुरा थियो, त्यसमा चाहिँ गर्न खोजिएको कुरा अथवा तपाईँको आगामी नीति अथवा चाहिँ यसको बारेमा अलिकति भनिदिनुहुन्छ।
त्यो त नीति र कार्यक्रममा आइ नै सक्यो, नीति कार्यक्रममा आइ नै सक्यो। कति नम्बर बुँदामा छ मलाई लाग्छ 84, 85 अथवा 54।
अहिलेकै व्यवस्था कन्टिन्युस हुन्छ एक ठाउँमा राखेर अथवा तपाईँहरू सार्वजनिक सञ्चार माध्यमको रूपमा यसलाई लैजानुहुन्छ?
हामी त्यसमा स्पष्टै भनेका छौँ त एउटै व्यवस्थापनद्वारा यो अगाडि बढ्छ। त्यसको कार्यविधि के के बनाइन्छ, अब केही कानुनी कुराहरू पनि छन्। विज्ञापन नीति हामी लिएर आउँछौँ एउटा कुरा, यो सार्वजनिक प्रसारणसँग सम्बन्धित कुराहरू लिएर आउँछौँ। श्रमजीवी पत्रकारमाथिको अहिले पनि गलत ढङ्गले त्यसको दुरुपयोग भएको छ, त्यो कुरा उठाउँछौँ। सरकारीमा छ तर बाह्य त्यो कुरा छैन। मलाई एकजना पत्रकारले भन्नुभयो 13 वर्षमा मैले काम गरेको र म यो तहमा पुगिसकेँ, तर के अरे यो न्यूनतम पारिश्रमिकको व्यवस्थाको कुरा भए पनि म आज पनि जम्मा जम्मी पत्याउनुहुन्छ सर, म जम्मा 19,000 तलब खान्छु भनेर भन्नुभएको छ। अरू सबै कुरा अलाउन्सेसहरू पनि त्यहाँ राखिदिएर त्यसलाई त्यस्तो गरिएछ भने चाहिँ यसमा
त्यो न्यूनतम पारिश्रमिकहरू निर्धारण गर्ने काम पनि तपाईँको पालामा हुन्छ भनेर अपेक्षा राख्दा हुन्छ?
निर्धारण भइसक्यो। यसको वैज्ञानिक कार्यान्वयन हुन्छ र मेरो मान्यता छ तलब नै तोकिएको तलब नै उनीहरूले बैंक खातामा जानुपर्छ।
कार्यान्वयन हस्, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो नेपाल सरकारका प्रवक्ता, सूचना तथा सञ्चार प्रविधि राज्य मन्त्री गोकुल बास्कोटा। कार्यक्रमका अन्त्यमा यही भनौँ कि सरकार जनताको सेवाका निम्ति सबैभन्दा भरपर्दो र आश्वासित एउटा संस्था हो। आश्वासन पाउने र कामहरू अपेक्षा गर्ने एउटा ठाउँ हो जहाँ आफ्ना मतहरू दिएर सरकारमा पुर्याएको हुन्छ जनताले। उनीहरूबाट जनताका निम्ति अधिकतम काम होस् भन्ने अपेक्षा हुन्छ, त्यसअनुसार काम होस्। यही कुरा राख्दै कार्यक्रमबाट बिदा चाहन्छु। नमस्कार।